सदा परिभवग्नमभीष्टदोहं तीर्थास्पदं शिवविरिञ्चिनुतं शरण्यं वृतर्त्यं प्रणतपालभवाब्धिपोतं वन्दे महापुरुषते चरणारविन्दम्। एकता शान्ति र संस्कारको संवाद कालिका टिभीमा ज्योतिष विज्ञान कार्यक्रम हेर्दै बस्नुभएका समादरणीय दर्शकहरूमा हार्दिक नमन र प्रणाम गर्दै सदा जस्तै आज पनि म ज्योतिष गोविन्द प्रसाद शास्त्री तपाईँहरू समक्ष तपाईँको राशिफल र आजको पञ्चाङ्गलाई लिएर उपस्थित भइसकेको छु। यो कार्यक्रम सधैँ यसै समयमा प्रसारण गर्छ। लागौँ आजको पञ्चाङ्गतर्फ। 2079 साल बैशाख महिनाको 15 गते र आज गुरुबार र बैशाख कृष्ण पक्षको त्रयोदशी तिथि, उत्तर भाद्र नक्षत्र, वैधृति योग, गणकरण आनन्द योगमा छत्र योग रहेको छ भने मीन राशिमा चन्द्रमा भ्रमण गरिरहेका छन्। दिनमान 32:44 बेला सूर्योदय बिहान 5:29मा भयो भने सूर्यास्त साँझ 6:35 हुनेछ। यो त रह्यो आजको पञ्चाङ्ग। लागौँ राशिफलतर्फ। मेष राशि व्यय चन्द्रमा रहेका छन्। खर्चका घरको वृद्धि हुनेछ। अनावश्यकको यात्रा, मनमा उद्वेगता, चञ्चलता, अस्थिरताका कारण सम्पन्न कार्य यथागतिमा रोकिने भएको हुनाले मेष राशिको लागि दिन मध्यम खालको रहेको छ। इष्टदेवताको पूजनपूर्वक कार्यको सुरुवात गर्नु शुभ रहनेछ। वृष राशि लाभ र विजयको योग प्राप्त भएको छ। आयार्जनमा वृद्धि भएर जानेछ। पारिवारिक सामाजिक पक्ष सबल रहेका छन्। व्यापार बिजनेसबाट समुचित लाभ रहनेछ। दिन शुभ पर्द रहेको छ। मिथुन राशि जागिरमा पदोन्नति र बढुवा रहनेछ। मातापिताको सहयोग र सेवा प्राप्ति रहनेछ। लगानीका मार्गहरू सबल रहेका छन्। दिन शुभ पर्द देखिन्छ। कर्कट राशि भाग्योदयको दिन रहेको छ। धार्मिक कृत्यद्वारा सम्मानित बन्नुहुनेछ। ऐतिहासिक कार्यमा सहभागी रहने शुभ अवसर प्राप्तिका कारण तपाईँको मनमा प्रसन्नताका साथ समय व्यतीत रहनेछ र आध्यात्मिक सेवा क्षेत्रबाट सम्मानित बन्नुहुनेछ। दिन शुभ पर्द रहेको छ। सिंह राशि अष्टमस्थ चन्द्रमाका कारण स्वास्थ्य बाधा, अनावश्यक यात्रा, सम्पन्न कार्य यथागतिमा रोकिने जस्तो समय रहेको हुनाले इष्ट देवताको पूजनपूर्वक कार्यको सुरुवात गर्नु शुभ रहनेछ। कन्या राशि पराक्रम बढ्नेछ। पति पत्नीमा सौहार्दता, प्रेम प्रस्तावमा सफल, बौद्धिक दक्षतामा वृद्धि र यात्रामा सफलता प्राप्त गर्न सक्नुहुन्छ। दिन शुभ पर्द रहेको छ। तुला राशि षष्ठम चन्द्रमाका कारण कार्यमा बोझिलोपन, अनावश्यकको यात्रा, वाणीको अनर्थ प्रयोग र सम्पन्न कार्यहरू यथागतिमा रोकिने जस्तो यो ग्रहले बनाइरहेको छ। इष्टदेवताको पूजनपूर्वक कार्यको सुरुवात गर्नु शुभ रहनेछ। वृश्चिक राशि छोराछोरीको नयाँ र सुखद समाचारका कारण तपाईँको मनमा प्रसन्नता प्राप्त हुनेछ। सामाजिक राजनीतिक सबल रहेका छन्। बौद्धिक दक्षतामा वृद्धि भएर जानेछ। लगानीका मार्गहरू प्रशस्त प्राप्त रहनेछन्। दिन शुभ पर्द देखिन्छ। धनुराशि मित्रहरूको विश्वासबाट कार्य योजना पर्नेछन्। घर जग्गा भूमि सम्बन्धी कारोबारमा केही समस्या, आर्थिक विषमता र दुरुपयोग, मातापिताको सहयोग प्राप्त रहे तापनि आर्थिक व्यस्तता प्राप्त हुन सक्ने भएको हुनाले इष्टदेवताको पूजनपूर्वक कार्यको सुरुवात गर्नु शुभ रहनेछ। मकर राशि पराक्रम बढ्नेछ। दाजुभाइको सहयोग र सेवा प्राप्ति रहनेछ। वाहन यान, पशु चौपाय र कृषिजन्य कामहरूबाट आर्थिक उन्नतिमा वृद्धि रहनेछ। दिन शुभ पर्द रहेको छ। कुम्भ राशि वाणी मन्त्र जस्तै सिद्धि हुनेछ। तपाईँले बोले गरेका कार्यले सही मूल्य प्राप्त गर्न सक्नुहुनेछ। सामाजिक राजनीतिक पक्षहरू सबल रहेका छन्। मित्रजन र कुटुम्बको सहयोग प्राप्त रहनेछ। दिन शुभ पर्द रहेको छ। मीन राशि तपाईँको राशिमा चन्द्रमा भ्रमण गरिरहेका छन्। माङ्गलिक कार्य सम्पादन भएर जान्छन्। मिष्टान्न भोजन, नयाँ वस्त्र प्राप्ति, नयाँ कामको शुभारम्भ र यात्रामा सफलता जस्तो योग ग्रहले बनाइरहेको हुनाले मीन राशिको लागि दिन शुभ र सुख पर्द रहेको छ। इतरे राशिफलहरू राशिफलले जे जस्तो बताइए तापनि सद्भाव, सद्विचार र सत्कामनाका साथ हामीहरू अगाडि लाग्यौँ भने हामी सबैको कल्याण रहनेछ भन्ने मङ्गल वचन दिँदै राशिफललाई समाप्त गरी म तपाईँ समक्षबाट बिदा माग्न पुगेँ। भोलि पुनः यसै समय हाजिर रहनेछु। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग् जनाः। ओम शान्तिः, ओम शान्तिः, ओम शान्तिः।